एउटा भनाइ याद आइरहेछ, 1969मा निल आर्मस्ट्रङ र एडविन अल्ड्रिन पहिलोपल्ट जुनमा जाँदा निल आर्मस्ट्रङको पहिलो बोली थियो, "A leap for a man but a great leap for a mankind." त्यो चन्द्रमामा मान्छे पुग्ने एउटा सानो घटना थियो होला, तर सम्पूर्ण मानव जातिको निम्ति त्यो एउटा ठुलो उपलब्धि थियो भनेर उसले भनेको थियो। त्यस्तै गरी मिका खोलामा प्रहरी चौकी हामीले साधारण ढङ्गले अहिले उद्घाटन गर्न गइरहेका छौँ, तर प्रहरी चौकी आफै यहाँ स्थापना हुनु चाहिँ एउटा मिका खोला गाउँपालिकाको निम्ति ठुलो उपलब्धिको रूपमा चाहिँ मैले हेरेको छु। मिका खोला गाउँपालिकामा म 2075 साल मङ्सिर 4 गतेदेखि यहाँ छु। हामीले शून्यबाट सुरु गरेको होइन यो गाउँपालिका। हामी अझ मैले भन्नुपर्दा त यो गाउँपालिका त माइनसबाट सुरु भएको स्थिति यस्तोसम्म थियो र शान्ति सुरक्षाको कारण देखाएर नै मिका खोला गाउँपालिकामा कोही कर्मचारी सर भएर आयो भने पनि माथि माथिबाट नै उनीहरू सकेसम्म मिका खोलामा आउनु नपरोस् भनेर सर अन्त मिलाएर जाने अवस्था थियो सुरक्षाको विषयले। अब प्रहरी चौकी नै यहाँनिर बसिसकेपछि त्यो सुरक्षा चौकीलाई चाहिँ त्यो सुरक्षा चुनौतीलाई चाहिँ यसले ठुलो मात्रामा सम्बोधन गर्नेछ भन्ने हामीले आशा गरेको छौँ। निश्चित रूपमा सुरक्षाको प्राथमिकता भइसकेपछि ब्याङ्क पनि चाँडै नै आउनेवाला छ, उहाँहरूले सर्वे गरेर गइसक्नु भएको छ। जब सुरक्षा र आर्थिक हिसाबले पनि मिका खोला गाउँपालिकामा बलियो एउटा टेवा मिल्नेछ, त्यसपछि वास्तवमै अब चाहिँ मिका खोला गाउँपालिका साँच्चै नै यो स्थानीय सरकारको रूपमा यसलाई जग बसालेको छ भन्ने चाहिँ मलाई लागिरहेछ। र आज म एकदमै खुसी छु। प्रहरी चौकी त योभन्दा अगाडि निकै नै अगाडि यो जगहरू त बसिसकेको थियो, संरचना तयार भइसकेको थियो। म काठमाडौँमा थिएँ, काठमाडौँमै हुँदै नै त्यति बेला यहाँनिर प्रहरी चौकी आउने भन्ने कुरा सुनेको थिएँ। अनि त्यति बेला मलाई मनमा के लागेको थियो भने यो उद्घाटन हुँदै गरेको दृश्य अथवा हजुरहरूलाई स्वागत गर्ने बेलामा म हुन पाउन कि जस्तो लागिरहेको थियो। तर ढिलो भए पनि भन्छ नि, जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै पानी पऱ्यो, ढिलो भयो, तर ढिलो भए पनि म आफै आएर पनि हजुरहरूलाई स्वागत गर्नु पाउँदा अत्यन्तै खुसी लागेको छ। र दिलदेखि नै, एकदम हृदयदेखि नै भन्छ नि, from the very core of the heart भने जस्तै हजुरहरू समस्त टिमलाई फेरि पनि म यहाँ स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत, धन्यवाद।
धन्यवाद प्रशासकीय अधिकृतज्यू। वास्तवमा गाउँपालिका।